बुझेको छ त होइन, हामी किन लाइभ आयो, लाइभमा किन हल्ला गरिरहेछ। मोनोटोमस भइसक्यो गाइस, एउटै चिज हेर्दा हेर्दा, एउटै चिज देख्दा देख्दा एकदम त्यो दर्दमा त्यो हुन्छ, डिप्रेसनमै जान लागिसक्यो। माइन्ड फ्रेस गरौँ भनेर आएको हो नि त। अनि यो चिज अरूले बुझ्दैन नसक्देला क्या। यो चिज हाम्रो जुन तपाईँहरूले बुझिरहेको छ, जुन हामीले बुझिरहेको छ नि, त्यो अर्कोले नबुझिन सक्छ क्या। मैले भनेको बुझ्नुभयो? अर्काको क्रिटिसिजम, अर्काको गाली उत्तिकै किन सुन्ने भन्ने मात्रै झन् मुड अफ भएर लाइभ आएको, झन् मुड अफ हुन्छ।
मैले पनि एउटा कुरा भन्छु स्वामी, एउटा कुरा भन्छु क्या स्वामी, एउटा कुरा भन्छु नि। म आज अब त्यस्तो भएको थिएन, मैले एउटा भिडियो बनाएको थिएन नेपालको लागि, प्रे फर नेपाल भनेर त्यो गरेको थिएन तपाईँहरू। अनि बर्माकाले त मलाई गाली पो गर्छ नि र कसै कसै त मलाई त बर्मामा त्यत्रो लडाइँ पर्दाखेरि त एउटा पनि मुख खोलेन उरे, अझ नेपाललाई हुँदाखेरि त तिमी त के भयो मलाई त भन्छौ नि, म त कराइदिएको मरुन्जेल। अब मलाई बर्मामा चाहिँ यस्तो हुन्छ क्या स्वामी, अब बर्माको वार चलेछ त्यसको बारेमा एउटा शब्द बोल्न हुन्न।
त्यो भनेको चाहिँ एकछिन एकछिन, त्यो भनेको guys it's a political issue हो। हामी as a influencer we can not talk about political issues guys. थाहा छ कि छैन तपाईँहरूलाई त्यो कुरा? तपाईँहरूले गाइज नेपालको केसबाट पनि देखेर होला, यो रोहानीको भ्युवर्सहरूलाई भनेको है, हामी we as influencer हामी कहिले पनि पोलिटिकल इस्युजहरूमा बोल्न मिल्दैन। बोल्यो भने हाम्रो लङ टर्ममा धेरै गाह्रो हुन्छ गाइज। देख्यो होला नि तपाईँहरूले कहाँदेखि इन्फ्लुएन्सरहरूले बोलेर कहाँबाट के गरिदियो भन्ने खालको पहिला थियो नि त नि। र खासमा भन्दा चाहिँ फ्री अफ स्पिच पनि त्यस्तो साह्रो हुँदैन क्या। सो पोलिटिकल इस्युजमा युजली एज अ इन्फ्लुएन्सर्सहरू गाइज, एज अ सोसियल मिडियाको कन्टेन्ट क्रिएटर टाढै बसेको राम्रो क्या। रोहानीले अहिले यो विषयमा बोल्नुको रिजन चाहिँ कस्तो हो भन्दाखेरि this is natural disaster guys. यो कसैले कोही मान्छेले गर्छु भनेर गरेको चिज होइन, यो भनेको नेचरले गरेको चिज हो। त्यो भएर यसमा बोल्दाखेरि चाहिँ that's normal, तर पोलिटिकल इस्युजहरूमा चाहिँ बोल्न मिल्दैन भनेको मात्रै हो क्या।
म त स्वामी बर्माका कसै कसैले त बर्मामा हुँदा त यहाँ स्वामी यो बर्मामा चाहिँ बर्माको त त्यस्तो के देशको बारेमा केही भन्ने हुन्न, फोनमा केही राख्ने हुन्न क्या। अनि फोन चेक बर्मा फर्के राखिदियो, बर्मा फर्केपछि स्वामी फोन पनि सबै चेक गर्छ मामाले त सबै तलबाट माझमा त्यहाँ एउटा देशको बारेमा देख्यो भने च्वाट्टै काटी, त्यही डर लाग्छ हाम्रो देशको बर्मा देशको भनेको।
रोहानी तेरोमा डबल आवाज आयो।
मामी अतन्चेरे स्वामी बोलाउनु केही हुन, प्र्याङ्क गरेर अब जिन्दगीमा पछि पनि गर्ने अहिले पनि गर्ने हो, माफ गर है, गल्ती भए माफ गर्नु गाइस सबैजनाले। ल गाइस प्लिज गल्ती जे होस् म बर्माका कसै कसै रन्डाहरूसँग कराएर लडाइँ गरेर पनि म अहिले भिडियो बनाएको छु नेपालको लागि, जे होस् मलाई I don't care.
You don't care?
जति नेपाललाई माया बर्मालाई माया गर्छ
Guys, सबैजना live share repost share repost share repost please, share repost guys.
तराजुमा राखे पनि बराबर, त्यता पनि होइन यसमा पनि होइन।
सबैजना लाइभलाई चाहिँ सेयर रिपोस्ट गर। सो गाइस सबै guys please share repost गरिदिनु। Is in this situation you guys are like therapist for us.
स्वामी केटा बोलाउ जे होस् आउने केटा।
Same Bibika, no त्यो कुरामा चाहिँ गाइस तपाईँहरूले पनि same, you guys are been the same for me as well and same with Rohani as well guys. अहिले तपाईँहरूलाई थाहा छ त हाम्रो फर you भरि कस्तो खालको कन्टेन्टहरू आइरहेछ भने कस्तो दुःख लाग्दो हेर्दा हेर्दा म त डिप्रेसनमा जान लाग्छ है कोही मान्छेको। अब म चाहिँ गाइस जे कुरा फेरि इन्टेन्स वेमा फिल गर्ने खालको मान्छे हो अनि त्यो कहिले भन्छ नि त्यो भएर अलिकति फ्रेस हुँ भने चाहिँ लाइभ आएको थियो। अस्ति पनि गाइस म 2 दिन अगाडि 2 दिन लाइभ नआउनुको रिजन, 2 दिन अगाडि लाइभ आउँदाखेरि गाइस अब लाइभमा बसेर मलाई पनि थाहा छ है वाट्स गोइङ अन देशमा भने मलाई पनि थाहा छ मान्छेले हाँस्यो भने किन हाँस्या भन्छ, घरि के भने। अब गाइस त्यो अब मैले रोएर चाहिँ अब त्यो बेटर हुने भएन नि त नि।
त्यो चाहिँ
बुझ्नु परेको चाहिँ गाइस बोल्नुपर्ने ठाउँमा बोल्नुपर्छ, गर्नुपर्ने ठाउँमा गर्नुपर्छ। एट the same time जिन्दगीमा रमाइलो गर्ने छोड्नु हुँदैन भन्छु म चाहिँ। दुःखमा पनि हाँस्न सिक्नुपर्छ मान्छे भइसकेपछि कि कसो
स्वामी म के होइन
के कुकुर्नी भन तँलाई टुटी माया
स्वामी कल गरेर भन्छु नि त्यो बारेमा
के बारेमा
राम्रै बारेमा लौ हाँस्नुहुन्छ। केटा बोलाउँ केटा बोलाउँ जिस्काउनलाई अब म त बस्न सक्दिनँ हौ गाइस, अब म त के गर्ने जिन्दगीमा
त्यो ऱ्यान्डममा थिचेर ज्वाइँ नै आओस् ल।
केटा बिना त बाँच्नै सक्दिनँ अब त मेरो
रोहानी ऱ्यान्डममा थिच्यो कि तँ पनि थिचै छिटो थिच। आज एक्सेप्ट गर्दैन कि गाइस, आज एक्सेप्ट गर्दैन कि मान्छेहरूले।
अङ्ग्रेजी त आऊ जे होस् थिचिसकेको छु क्या
मेरोमा त 10 सेकेन्ड बाँकी छ, फेरि थिचिसकेँ मैले।
फेरि थिचेँ।
लग्यानु कुरसी अखना वालो सावा सो खाने थिया उन्नी ते लाइक जो।
एक करोड़ बंदे ढेर वधे नहीं थे।
अच्छा, लाइव
अरे ओ भाइ आप कहाँ से हो?
जवान को बंदे ढेर वधे।
मैं पाकिस्तान से हूँ।
ये मेरी बहन है,
Hello, where are you from? Where are you from? Where are you from?
ये मेरी बहन है, इसको एक लड़का चाहिए। आप सिंगल है क्या?
मैं सिंगल हूँ।
हाँ, ये मेरी बहन को एक लड़का चाह रहा था, उसको दाढ़ी वाला लड़का बहुत पसंद है।
नहीं नहीं नहीं, मैं नहीं पसंद कर रहा हूँ।
मेरी बहन को पसंद नहीं आपको?
यार कैसे पसंद करूँ, आप उधर दूर हो, मैं इधर दूर हूँ।
ये पैसे वाली है, ये पाकिस्तान आ जाएगा ना,
Tap tap all guys. आ जाएगा।
Hi, my darling.
आ जाएगा आपको। आप
Mwah, my darling.
ये थाईलैंड से है, ये थाईलैंड का है।
You come Thailand, I send you visa.
ये इसके पास पैसा है, आप थाईलैंड भी जा सकते हो इससे मिलने के लिए। हम इसके लिए लड़का ढूंढ रहा है।
Yes, I have a lot of money. I have a lot of money.
O Thailand.
हाँ, ये बहुत यंग भी है, ये बखर की लड़की है ये। इसके पाकिस्तानी लड़का है ना, ये दाढ़ी वाला, इसको मूछे वाला, इसको बहुत पसंद आता है। देखो देखो कितना अच्छी है, कितना गोरी चिट्टी है ना।
ओ
आपको पसंद आया?
पसंद तो है। अब मैं तो खेलो, एक मैं तो खेलो।
आपको मेरा ना ना, पहले बताओ, आप मेरे बहन के साथ शादी करेंगे या नहीं करेगा? ना तो वरना हम आपके साथ मैच नहीं खेलेंगे।
आप कहाँ से हो? आप कहाँ से हो?
मैं तो नेपाल से हूँ, ये थाईलैंड से है ना। मेरे बारे में ना पूछो, मैं आपके साथ शादी नहीं करने वाला हूँ। मेरे को लड़के नहीं पसंद, मेरे बहन को आप पसंद, तो आप मेरे बहन के बारे में पूछो ना।
ऐसे ऐसे पूछो, ऐसे पूछो, ये लड़का पसंद है, ऐसे पूछो।
ये मैंने पूछा ना रोहानी,
लाइन हतपत आउँछ।
तलाई कुकुर्नी बोकिनी, आपको ये दोनों में कौन सा पसंद आया? ये दोनों ही मेरा बहन है, वो दोनों सिंगल है।
ओ ये पसंद है, ये जो दूसरा वाला आया, पहले वाला नहीं है, जो दूसरा आया है।
ये लाल लाल कपड़ा पहने हुआ वाला।
हमको भी आपका जैसा बुढ़ा बुढ़ा ऐसे, हमको आपका जैसा बुढ़ा बुढ़ा ये दाढ़ी फूला रहा है, हमको भी पसंद नहीं है।
लाल कपड़ा पहना है।
हमारा तो अंग्रेजी है, अंग्रेजी बोला लंबा लंबा।
ना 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 भाई साहब, ओए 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 रोहानी, थोड़ी देर बैठो।
ओके, मैं तो पहले ये भी कह रहा हूँ, मैं आपको मैं पसंद यू, मैं नहीं पसंद, यू नहीं पसंद।
हम भी आपको पसंद नहीं है।
अबे अबे रोहानी भाई, आप बहुत बड़ा चीज।
Excuse me.
You are my uncle, uncle.
O
आप तो सब
You are my grandfather, same same.
आपको तो बुड्ढे बोल दिया ये लोगों ने।
हे उनी छन् र पो मुरिजाको अर्थ छ। भ्यान्टी वाली हम है, भन्टी वाली देखो भ्यान्टी। बाबुजी जरा धीरे चलो, बिजली खरी कंडो नकली।
आ
ल ल एकछिन योसँग छुटेर फेरि जोडौँ ल, भयो भयो।
एकछिन। बाबुजी जरा धीरे चलो, बिजली खरी
योसँग छुटेर फेरि जोडौँ भनेको।
Uncle.
कंडो नक्कली।
Hello.
लाग्यो गाइस मलाई। म कतिवटा भाषा बोल्ने मान्छे हो गाइस, तपाईँलाई थाहै छैन कस्तो अचम्म भइरहेको। गाइस मिस्टर तामाङ ह्यान्डसम मात्रै होइन नि, आफूले आफ्नो तारिफ गरे सुने। मैले गाइस पाँचवटा भाषा बोल्छ, पाँचवटा भाषा। तामाङ पनि गर्ने भन्दा त छवटा हुन्छ, तामाङ भाषा पनि गर्ने भन्दा छवटा हुन्छ, त्यत्रो भाषा बोल्न आउँछ मलाई, बुझ्नुभयो? म खतरा मान्छे हो।
बुढो बाजे र मस्केको
मिस्टर तामाङ, मेरो बर्थडे आउनुलाई।
गु खान त त्यसो भए कुकुर नि,
तँलाई बर्थडे
जो केटासँग नि मस्क्या छ, जो केटासँग नि मस्क्या छ, तँलाई काहीँ नभएको बोकिनी आधी गाउँ केटा सकाइसक्यो यसले।
बुढो बाजे पनि छाड्दिने यसले त।
म 2 दिन लाइभ नआएको होइन रोहानी, म त लाइभ हेर्दा बसिरहेको थिएँ होइन, घरि है त्यो रुन्चेसँग जान्छ, रुन्चेसँग नि फ्लर्ट गर्दो रहेछ त्यत्तिकै। रुन्चे मन परायो भए त जसको कोही पनि चाहिने, भोटिनीले के डेट गरेको थियो उसलाई चाहिने त्यहाँनिर काहीँ नभएको आलाछिनी कुकुर्नी तामाङनीको नाम कलम।
मलाई त साना बच्चा मात्रै मनपर्छ।
अनि त्यो पछि अर्को को केटा देखेको थियो त्योसँग नि त्यत्तिकै मस्किरहेछ, बेल्जियम बोयसँग नि त्यत्तिकै मल्छ। कुन चाहिँ केटा बाँकी छ भन्दा तामाङ नि?
यसले त पोइ चोर्ने, यो एक महा पोइ चोर्ने।
मलाई लाग्थ्यो कि केटा बिना बाँचै नसक्ने रोहानी जस्तो लाग्थ्यो, होइन रहेछ, तामाङ नि रहेछ।
होइन, यो चाहिँ मैले चाहिँ अगाडिबाट केटा राम्रा खोज्दै जान्छु, उसले चाहिँ लुट्दै जान्छ यो।
रोहानी तैँले छानेको केटा को चाहिँ राम्रो छ एकजना भन् त, त्यो राम्रो केटा भए तँलाई छोडेर जान्थ्यो कुकुर्नी।
तँलाई बोकी नि पर्दैन मोजावाली,
थाइल्यान्डका केटाहरू राम्रो स्वामी, जिर फेटेको थाइल्यान्डका केटाहरूसँग त जिर फेटेको गरमा चिरफेटेका खाएर मर फर्ने हो।
जे खाएर मरे नि मर कुकुर नि मलाई मतलब छैन।
Excuse me.
रोहानी हामी रोस्ट ब्याटल खेलेको छैन, किन उतिकै गाली गरेको?
हेर हेप्यो भनेर हेर उसको अनुहार हेर न, एटिट्युड है, एटिट्युड
खोइ भोटिनी खोइ, भोटिनी खोइ,
एटिट्युड वाली।
भोटिनी खोइ भनेको।
स्वामी, मेरो नङ कस्तो राम्रो छ हेर न।
आच्छा कनाइदियो नि त आइज। मलाई रिस उठिरहेछ क्या, मलाई रिस उठिरहेछ रोहानी, मलाई केही नभन्।
टुटी चाहिँ बनाइदिउँ म ती।
आज मलाई रिस उठिरहेछ, त्यो भएर अर्को एकजना बोलो मलाई गर्नु मर्ने। गाइज मेरो एउटा बानी के छ भन्दा मेरो थेरापी चाहिँ होइन, कोही मान्छेलाई मर्नु गाली दियो भने मेरो चाहिँ आनन्दले फिल हुन्छ, अलिकति मन हल्का भए जस्तो हुन्छ क्या। एकजना बोलाउन रोस्ट ब्याटल खेल्नु, मर्नु गाली दिन्छु अनि म।
बाबुजी जरा धेरै चलो।
के भएको लाइन गएपछि नेटै चल्दैन त टाटाको। छ्या, कति अन्धकार भएको।
ल
कसको कोही आएको?
म चाहिँ बाई भन्न आएको। रोहनले जे पनि रोहनले एक्सेप्ट गर्छ है, हुन्छ नि, डनले एक्सेप्ट नगरेको क्या मेरो रिक्वेस्ट, तर रोहनले जे भए पनि है अलिक कता
दुनियाँको भोटि
मैले एक्सेप्ट गरिनँ है, कसले चाहिँ गरेको?
कता माया छ।
त्यो उसले नै गरेको होला। Excuse me.
तिमीले रिक्वेस्ट पठाए मैले।
मलाई होइन, उसलाई मैले त देखिनँ है, स्वामीसँग म बसिरहेको थिएँ।
रोहानीले पठाएको सनीलाई रिक्वेस्ट।
अह पठाइन।
अँ।
मेरो नेट चलेन।
माया त माया, माया त माया हो।
बाबुजी जरा धेरै चलो बिजुली खरी कन्डो नक्कली।
ओए, म चल्दैछ ल।
बाई सनी,
नो
जाओस् त हो रोहानी, जाओस् भनेको
जाओस् न, दुईजना जाओ, नौटङ्की वाली जाओस्। मतलब छैन
होइन, बिचरा यसको त नेट नचले भन्दैछ त नि।
होला। तपाईँले चाहिँ पत्याउनु, तपाईँको आँखाभित्र पानी हाल्नु।
अनि रोहानी कसलाई गाली दिन्छ ल? तर म रोस्ट ब्याटल खेल्ने तँलाई गाली दिउँ म?
स्वामी, तपाईँलाई चाहिँ के गाली गर्ने त? रोहनी रोहनी।
ओइ तामाङ भोटिनी खोइ भने
मलाई के थाहा, यहाँ मान्छेको लाइन गएर नेट नचलेर के भइरहेछ।
स्वामी, फ्री वाइफाई चाहियो त्यसलाई, फ्री वाइफाई चाहियो होला, वाइफाई किनिदिनु घरमा।
दिमाग नचल्दा त केही छैन होइन, डेटाबाट लाइभ आइरहेछ त नि।
रुन्चे आयो, रुन्चे।
मर रोहानी, मर रोहानी,
हाई
चल्दैन हौ गाइस, के भएको यस्तो?
हाई राजीव
मिग्लामा।
मर रोहानी, मर रोहानी, तामाङनी र राजीव
मिङ्लामा तिमीले सापी बिला
सापिपी।
सापिबी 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 होइन, सापिबी
सापिपी।
रोहानी गाली गर है, गाली गर है।
के सापिपी?
बाहेन साले।
लिजा के भनेको?
ए छ्या रन्डा आएन, गाली गर्दो रहेछ।
आशीर्वाद आएको छैन। हँ? कहाँ गाली गरेँ मैले?
गाली नगर न, राम्रोसित बोलाऊ।
मैले गाली गरेको छ त?
तिमीले
के तापिपी भनेको? पानी खायो भनेको?
तापिबी भनेको खाइसके भनेको,
ए के त?
सापी बिला,
तापिबी भनेको खाना खायो भनेको। तामाङ
लिबे बिला, लिबे बिला, त्यो भने चाहिँ के हो?
ओए सपा सापिपी।
स्वामी उसले सपा खायो रे।
ए सप्पा सापी।
नबोला त
मलाई थाहा छैन रोहानी, तिमीलाई जे भने मैले त्यो रिपिट गर्ने, मलाई पनि थाहा छैन
मैले त के थाहा छैन, थाहा छैन के मलाई।
स्वामी, मैले तपाईँलाई त्यस्तो सबै सिकाइदिएको छु, ओभर नगर।
के सिकाएको छ तैँले मलाई भन्न।
सापाली त्यो चाहिँ सिकाएको छु है।
लिजा के के भन्छ हेर न हेर्ने।
राजीव हेर मेरो नङ कस्तो राम्रो छ, मैले बनाएर आएको हेर त राजीव,
यस्तो गाली दिन मन छ गाइस आज मलाई, यस्तो गाली दिन मन छ।
हुँ?
मेरो नङ हेर न।
अँ राम्रो छ। अनि किन स्वामीलाई नदेखाएर मलाई पो देखाउँदैन?
स्वामीलाई देखाइसक्यो, तिमी आयो, तिमीसँग बिहा गर्छु।
अब स्वामीको आइडी ऊ बिचरा उता।
यो त बहिनी हो, यो त बिहे गरेर गयो भने त म खुसी हो।
स्वामीले भन्नुभएको राजीवसँग बिहा गरिदिन्छु, तिमीले भन भन्ने। मैले त्यसले भनेको नै स्वामी तपाईँले झैँ जति बिहा गरिदिन्छु भनेको न उसँग।
ल राजीवसँग बिहे गऱ्यो भने रोहानी मेरोबाट तँलाई 2 तला सुन, अहिले यस्तो महँगीमा 2 तला सुन तँलाई दाइजोमा दियो मैले। काठमाडौँमा एउटा घर अनि दाइजोमा 2 तला सुन एउटा गाडी ल तँलाई रोहानी।
नै मलाई त
दुईटा सुन्तला, के दुईटा सुन्तला?
अनि राजीवलाई दुईवटा सुन तँलाई चाहिन त रोहानी नाङ्गै छाती बोकेर जाने।
ओए, के बोलेको छ्या यार, म त गर्छु।
के छ बोल्नु, के बोले मैले अब?
माया माया, हेर न हेर न, लजाएको रे स्वामी, तान्नु तान्नु अझै।
नै नै नै, छोडिदिए छोडिदिए, भयो।
जिस्काउनु पर्छ क्या तँलाई। हजुरको लाइफ किन लाइफ न हिजो म घुम्न गएको थिएँ, अब साथीहरूसँग इन्जोय गर्न गएको थिएँ, इन्जोय।
म भनिदिउँ? म भनिदिउँ?
बियर दुई बोतल स्वामीलाई कसरी खाएर बताएको अरे?
कहाँ गएर खाएको, कोसँग खाएको नि भनिदिउँ?
सर्फर स्वार्फर मर्फर मी।
नमर्फनी त मर्फनी।
मर्फर आर्फा आर्फा।
आर्फा, ल ल, लार्फा लार्फा। What do you think about Nepal right now रे? अब गाइस, सिचुएसन्सहरू हेर्ने हो भनेदेखि I know Nepal is going through very hard time, but then good news चाहिँ के छ भन्दाखेरि गाइज, एउटा अब यो एउटा प्राकृतिक नेचुरल डिजास्टर थियो गाइज, आयो होइन। अहिले चाहिँ त्यो रिजन गर्दा सबैजना अहिले चाहिँ एकदम अलर्ट छ। गुड पार्ट चाहिँ त्यो छ। अझ पनि रिस्क त त्यति नै छ होइन। आज पनि गाइज बाढीको रिस्क थियो, तर अहिलेको at least people are safe. जति हुनु छ भइसक्यो गाइज। अब यो चिजलाई अब बिचरा भन्नुभन्दा पनि अब परेको मान्छेहरूलाई चाहिँ हेल्प गरौँ सबैजना मिलेर, त्यही नै हो मेरो रिक्वेस्ट।
स्वामी, नेपालमा त्यो हुँदाखेरि कति हजार हजार मृत्यु भयो, हजारजनाको कति?
अहिलेसम्म 500 प्लस छ मृत्युको सङ्ख्या।
500 भन्नाले 500।
अब त्यो चाहिँ कसो भन्दा डेड बडी भेटाउनु पऱ्यो क्या रोहानी, बडी भेटाएपछि मात्रै कन्फर्म हुन्छ क्या, नत्र उत्तिकै अब फर इक्जाम्पल तँलाई खोलाले बगाइदियो अरे रोहानी होइन, तेरो लास नभेटाइन्जेलसम्म तँलाई मृत्यु घोषित गर्न मिल्दैन क्या। अब जति मान्छे बगाएको छ पहिला लास भेटाउनु पऱ्यो नि त नि, त्यो पछि मात्रै यतिजना मऱ्यो भनेर भन्न पाउँछ क्या। अब तँलाई बगायो भन्दैमा ल तँलाई मऱ्यो भन्न मिल्दैन नि त नि, पछि गएर त फेरि त्यो पौडी खेल्दै त्यहाँनिर
अनि आजदेखि नै अब त्यो भित्रैमा नमरी बाँचिराखेको थिएँ, जसो त्यसले त्यो गरेर देखेको थिएँ मैले।
त्यसरी डिक्लेयर गर्न मिल्दैन क्या, त्यो चाहिँ जबसम्म लास भेटाउँदैन तबसम्म। सो अहिलेसम्म चाहिँ 500 प्लस छ भनौँ न। Where are you रोहानी? रोहानी थाइल्यान्डबाट हो गाइस। रोहानी केटीसँग जिस्काउँ ल म।
अँ, जिस्का नेपाल।
भयो, अहिले देशमा यस्तो भएर चाहिँ त मसँग जिस्कन आउँछस्, तँलाई बोका तेरोमा पातेको बोका भन्यो भने के हो?
यो स्वामीलाई भन्छन् क्या धेरै उनीहरू। म त मस्किन अनुसार नो प्रब्लम, अलिकति म चाहिँ मस्किन, तपाईँ चाहिँ नेपालमा जन्मिनु भएको फेरि उतो हुन्छ।